गाइस, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो आज भने चाहिँ खुसीको कुरा, आज चाहिँ एकदम गर्मी गर्मी भन्नाले ठिक्क मौसम है। अब हाम्रो काम गर्ने, हाम्रो सँगै काम गर्ने एक उहाँ साथी चाहिँ हाम्रो अब घर जाँदै हुनुहुन्छ, गर्मी खाना बुटोल हाम्रो साला घर जाँदै हुनुहुन्छ है।
साथी कहाँ हो, सालो हो यार, साथी यार, सालोलाई साथी भन्नु कहाँ
अनि फेरि हाम्रो उहाँ साथी चाहिँ भर्खर आएको 2 वर्ष भयो पोल्यान्डको, के अरे भर्खर आएको चाहिँ 2 वर्ष भयो।
भर्खर त नभनौँ, 2 वर्ष होला यार,
उहाँको अनुभव चाहिँ अझै सुनौँ। अनि उहाँको टिआरसी आएको छैन, कति भयो अप्लाई गरेको?
भयो 1 वर्ष, अझै 1 वर्ष कुर्नुपर्छ।
1 वर्ष भयो उहाँको चाहिँ, अझै 1 वर्ष कुर्नुपर्छ। उहाँको चाहिँ टिआरसी आएको छैन है। पोल्यान्डको सिधै भिजा हो, कतै यताउता दायाँ बायाँ नभइकन पोल्यान्डको भिजा लाएर पनि उहाँको कार्ड आउन चाहिँ 2 वर्ष कति भयो आएको? साँच्चीकै यार म त झुट बोलेँ क्या हो।
त्यो 1 वर्ष भयो कि ट्याक्स लाएर
ठ्याक्कै 1 वर्ष भयो उहाँले अप्लाई गरेको पनि। ठ्याक्कै कति भयो म घर जानुभन्दा पहिला 8 महिना भयो,
भयो, 9-10 महिना भयो।
9-10 महिना भयो। उहाँको चाहिँ फर्स्ट दुबईको भिजा आएर पोल्यान्डबाट फर्स्टचोटि जाँदै हुनुहुन्छ।
उहाँले त कार्ड हराएर फेरि नयाँ लिनुभएको मान्छे, भाग्यमानी मान्छे।
कार्ड हराएर पनि निस्क्यो उहाँको। उहाँ सबैभन्दा लक्की मान्छे, कार्ड नसोचेको टाइममा 11 महिनामा भित्रै आएर आफै दिएर गएर उहाँको है, उहाँको कार्ड चाहिँ उहाँ एकदम लक्की 11 महिनामा आएको है।
अहिले चाहिँ सेफ लोकमा राख्नु छ कार्ड, हराउँछ कि भनेर।
उहाँ चाहिँ अब यस्तो मौसम, यस्तो दामी मौसम छोडेर चाहिँ नेपाल जाँदै हुनुहुन्छ आउने 7 गते है। अब उहाँको सपिङको लागि हामी जाँदैछौँ। हामी युवा, तन्नेरी युवाहरू सपिङमा सामान ल्याउन जाँदैछौँ।
खै बोरा देखाउनु त, झोलाभित्र राखेको।
उहाँ चाहिँ कडा अवस्थामा जाँदै हुनुहुन्छ। आएको ठ्याक्कै कति भयो थाहा छ? 3 वर्ष भयो।
3 वर्ष
3 वर्षमा एक झोला पैसा लगाएर जाँदै हुनुहुन्छ भने हाम्रो याम सर।
नेपालमा लुट्नुपर्छ है
म आएको चाहिँ, म चाहिँ भर्खर घर गएर आएको 2 हप्ता भयो। अनि ठ्याक्कै भन्नुपर्दा म चाहिँ 6 महिनै बसेँ है, 1 महिना गफ गफ गरेर गयो। 5-6 महिना त केही झैँ नलाग्दो रहेछ हौ, तर गर्मी सहँदा त बसौँ जस्तो चाहिँ लाग्दैन। त्यही हो गाई छ है,
आजलाई।
त्यही हो, अलिअलि थोरै गफ गफ पनि भयो होला,
घाम त मस्त लागेको छ
तर हावा चलेन आज, मौसम दामी छ।
आज मौसम।
अब यहाँबाट गएर बुटोल बस्दा है, बुटोलको तराईहरूमा बस्दा त मान्छेहरू उब्लिन्छ है, उब्लिन्छ, हालत खराब हुन्छ। तर के
तराईमा चाहिँ नि जुत्ता पनि काला हुन्छ नि क्या।
यिनी जुत्ता 6 महिना नधोएका जुत्ता हुने नि, अब जस्ताको तस्तै छन्। नेपाल जाँदै नि दिनको एकचोटि धस्नै पर्छ पुरुषले है, रिल सरफ लाएर धुनुपर्छ। त्यही हो। 3 वर्षसम्म कस्तो अनुभव रह्यो एम सर?
फेरि सर भनेको नि सालोलाई सर भन्नु लाग्यो।
सरको अनुभव सुनौँ अब, काम कस्तो रह्यो, के भयो, कस्तो लाग्यो, 3 वर्षमा जाँदा कस्तो लागिरहेछ,
भन्नु न यार अनुभव यार,
अनुभव बताउनु यार।
अलि लजालु पारा छ यिनको, त्यो लजाइहाल्छ।
उहाँ धेरै कम बोल्ने, 20-10% मात्र बोल्ने, अरू चुपचाप हो। उहाँ सरको पनि लगभग 1 वर्ष त भयो आएको, उहाँले कार्ड पनि अप्लाई गर्न सक्नुभयो, ठ्याक्कै पोल्यान्डको भिजा लगाएर आएको। कार्ड आउन त त्यही हो,
टाढा हो त्यही कुर्नु पर्छ।
अरू घर जाँदा हेर्नु मेरा यार दिन आइसक्यो भनेर गर्ने होइन, आफ्नो चाहिँ
अरू घरबाट आउने बेला भइसक्यो, हाम्रो कहिले कहिले
हाम्रो दिनै नआउने है। आउँछ, अवश्य आउँछ। त्यही बेला अब सरको पनि कार्ड आउँदा हामी अवश्य यस्तै झोला भिरेर सपिङ गर्न अवश्य हिँड्नेछौँ। अनि त्यही हो गाइस है, त्यस्तै हो जिन्दगी। जे भए पनि अब बुटोलको गर्मी खाएर आउँछन् हाम्रो याम सरले है। ल अनि अरू कस्तो भयो अनुभव त भन्न सकिएन, तपाईँको अनुभव कस्तो भयो? कार्डको लागि के भन्न चाहनुहुन्छ?
लास्टै कडा अनुभव भन्नु पर्यो। टाढा आएपछि बस्ने होइन पोल्यान्डमा, धेरै बसाइ हुन्छ।
कार्डले तनाव पार्यो है।
लास्टै तनाव छ, एउटा तनाव भए पो हुन्छ, धेरै तनाव छ।
कार्ड लास्टै सरकार ढिला है जाँदा लास्टै यार।
लास्टै उसले बुझाएको कागज अहिलेसम्म न फिङ्गर भएको छ, न केही छ, न मेलको रिप्लाई दिन्छ, न केही गर्छ, न के गर्छ।
यहाँ फेरि मेल आउन चिठी आउँछ कि
चिठी हाल्ने भइसक्यो।
भुला कहाँ चिठी आउँछ के हो के हो त्यस्तो गई। अब आइयो, अब ठिक छ, जे भने गर्नुसम्म राम्रै हो, राम्रै भन्नु पऱ्यो होइन।
ठिकै छ, अब आइयो, राम्ररी भन्नु पऱ्यो, कार्ड आउनु राख्नु पऱ्यो, त्यसपछिको प्रोसेस सम्झिहाल्नु,
कामहरू अब प्रोसेसिङ ढिला भयो भने बाहिरको मौसम हेर्दा चाहिँ यहाँ ठिकठाक छ होइन, हिँड्न यताउति गर्न चाहिँ ठिकठाक छ, खाना बस्न इन्जोय रमाउन ठिक छ, ठिक छ।
खाना बस्न रमाउन ठिकै छ, तर लङ टाइम लाग्छ चाहिँ अलिक गाह्रो गाह्रो छ।
सुरुमा आउँदा ठ्याक्कै झट्ट हेर्दा ठिकै छ, लङ टाइमलाई चाहिँ
लङ टाइममा अलिकति अब एक्लै बस्ने खाने रमाउने गर्ने ठिकै छ, अब लङ टाइमलाई चाहिँ अलिक गाह्रो छ।
जति सोचेर मान्छेले यो मान्छेहरूले झट्ट सोच्दा ओहो युरोप यताउति भन्छन्, त्यो भने जस्तो चाहिँ छैन, छैन।
है। त्यही हावापानी अलिक ठिक छ, अरू त खायो पियो रमायो त्यही।
खाओ पियो एस गर भाइ होइन। गाइज है, यही हो अनुभवहरू, हामी सबैको अनुभव यही हो, तपाईँहरू सबै ल यहाँ आउनेहरूको त्यही हो। अब कमाइ पनि मान्छेहरूले धेरै कमाएको भने 2 लाख पनि कमैले कमाउँछ, 2 लाख पनि 2 लाख कमाउने मान्छे नि कमै होला,
2 लाख कमायो भने खर्च हुन्छ, बचाउनु पऱ्यो यताउता सबै कुरा।
2 लाख कमाउने मान्छेहरू कमै हुन्छ है लगभग। यहाँ बचाउने चाहिँ नकमाउने होइन, 2-3 लाख पनि कमाउँछ होला, तर 2 लाख कमाउने मान्छे कमै हुन्छ है। त्यही सोचेर आउनु होला। अब प्रायः त पर आवरको हिसाबमा यताउति कम्पनीले 200 लगभग 200 घन्टा 210 घन्टा 20 घन्टाभन्दा काम दिन्न, वर्किङ भिजामा आएकोलाई ओभर टाइमहरू गर्दा त्यही हो, त्यही किसिमले हो। त्यो किसिमले गर्दा 2 लाख लगभग कहिले काहीँ भेट्छ। बच्न भनेको चाहिँ त्यस्तै हो गाइज है। ल
बचाउन त मान्छेको माथि पनि भर पर्छ, खानेपिने कस्तो खालको छ के छ कसो छ त्यही हो।
भर पर्छ।
अब हामीलाई सरकारले बचाउँछन् होला ट्याक्क 2 लाख 2 लाख
उहाँको खर्चै छैन,
त्यही जोगाएर त 3 वर्षमा घर जान लागेछ।
कालो झोला भिरेर झोलाभरि कपडा लगेर डन देखिएन आज है।
सधैँका डोन हुने बालेन सिटीमा जाने हो, अब कहाँ डोन हुनु पऱ्यो नि त होइन।
आज 16 प्रो म्याक्स किन्दैछन् अब है, पार्टी त आज दरै हुन्छ।
16 प्रो हो, त्यसो पार्टी त गर होला फेरि आज फेरि केटाहरू ढल्ने भयो रुममा फेरि है। झस्किने भयो।
त्यही हो, अब आज खत्रै सपिङ हुन्छ है। ल गाइज भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँबाट अन्त्य गर्दै आजबाट लगातार हप्ताको 2 दिन भिडियो पोस्ट गर्ने बाचा गर्दै आजको लागि चाहिँ म यहीँबाट बिदा हुन्छ। जय देश जय स्वाभिमान, जय देश जय विदेश, जय जाडो, जय जय समर, जय नेपाल।
जय देश जय नेपाल।